अमेरिकाले H-1B भिसा र ग्रीन कार्ड प्रणालीका विद्यमान प्रावधानमा हेरफेरको संकेत गरेको छ। उक्त परिवर्तन लागू भएमा लाखौं विदेशी कामदार र विद्यार्थीमा असर पर्ने देखिन्छ। अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकले H-1B भिसालाई ठगी धन्दा भन्दै यसमा सुधार अपरिहार्य भएको बताएका छन्। उनले भने, अमेरिकामा रोजगारको अवसर विदेशी कामदारले लिइरहेका छन्। अमेरिकी कामदारलाई रोजगारी दिनु सबै व्यवसायहरूको पहिलो प्राथमिकता हुनुपर्छ। अब अमेरिकनलाई रोजगारी दिने समय आएको छ। लुटनिकले फक्स न्युजसँग कुरा गर्दै आफू भिसा सुधारको प्रक्रियामा संलग्न भएको जनाएका छन्। हालको प्रणालीले तल्लो स्तरका कामदारलाई प्राथमिकता दिने भएकाले परिवर्तन आवश्यक रहेको उनको भनाइ छ। उनले उदाहरण दिँदै भनेका छन्, औसत अमेरिकीको वार्षिक आम्दानी $75,000 छ भने औसत ग्रीन कार्डधारीको आम्दानी $66,000 मात्र छ। यसले तल्लो स्तरका कामदार ल्याइरहेको छ, जसलाई अब बदल्ने समय आएको छ। ट्रम्पले गोल्ड कार्ड नामक नयाँ कार्यक्रम ल्याउने तयारी गरेका छन्, जसमा उत्कृष्ट जनशक्ति मात्र अमेरिका आउन पाउनेछन्। सुधारको भागस्वरूप H-1B को लटरी प्रणाली हटाइने र उच्च आम्दानीका आधारमा भिसा दिने व्यवस्था गरिने अपेक्षा गरिएको छ। यसबारे अमेरिकी अधिकारीहरूले यसअघि नै मस्यौदा नियम स्वीकृत गरिसकेका छन्। यस कदमले विशेष गरी भारतीय कामदार र विद्यार्थीहरूलाई असर गर्नेछ, जसको H-1B भिसामा हालसम्म करिब 70% हिस्सा रहेको छ। राष्ट्रपति ट्रम्पले नयाँ कार्यकालमा पदभार ग्रहण गरेपछि अमेरिकी प्रशासनले विदेशी कामदार र विद्यार्थीका लागि नियम कडाई गर्दै आएको छ। यसै क्रममा भिसा प्रक्रियामा सहयोग गर्ने Citizenship and Immigration Services Ombudsman कार्यालय यस वर्ष बन्द गरिएको छ। यसबाहेक H-1B भिसा भएकाहरूले अब अनिवार्य रूपमा बायोमेट्रिक जानकारी, घरको ठेगाना लगायतका व्यक्तिगत विवरण दिनुपर्ने व्यवस्था गरिएको छ। यसैबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले ग्रीन कार्डले अनिश्चितकालसम्म अमेरिकामा बस्ने अधिकार नदिने टिप्पणी गरेपछि ग्रीन कार्डको भविष्यबारे पनि थप प्रश्नहरू उठेका छन्। ट्रम्पको गोल्ड कार्ड पहललाई ग्रीन कार्डको सम्भावित विकल्पको रूपमा प्रचार गरिएको छ।